अहिलेको टाइममा अब संसारलाई हामीले यदि नेपाल भनेर चिनाउने, नेपाली भनेर चिनाउने हो भनेदेखि के गर्न सकिन्छ त? यो एउटा मेसेज पनि हो सरकारलाई, यदि हामीले चाह्यौँ भने त हामी 2 वर्षमा यत्रो स्टेडियम बनाउन सक्छौँ भने सरकारले चाह्यो भने गर्न सक्दैन त? त्यो एउटा नमुना हो क्या।
हामीले मूलत लभ स्टेसन सिनेमा भोलिदेखि देशव्यापी रिलिज हुन्छ, यहाँ सबैलाई जानकारी छ। अहिलेसम्म यहाँहरूको साथ सहयोग माया प्रेम जति छ हामी आभारी छौँ। लभ स्टेसन सिनेमाले सामाजिक उत्तरदायित्व अन्तर्गत केही सामाजिक कामहरू पनि गर्दै आएको छ। त्यो मेगा घिमिरे दाईदेखि लिएर अर्को त्यो संयुक्त अपाङ्ग संयुक्त एकता केन्द्रको सहयोगदेखि लिएर पछिल्लो समय अस्ति बारा र पर्साका मूलत बाराका जो हुरी बतास पीडित थिए त्यसलाई हामीले सुरुवात गरेका थियौँ सहयोगको। त्यसमा चाहिँ तुरुन्तै हामीले चाहिँ बाराको विपद व्यवस्थापन कोषमा जम्मा गरेर सुरुवात गरेका थियौँ र त्यो लहर अहिले एकदमै धेरै राम्रो भइरहेछ। त्यो हिसाबसँग हाम्रो गफ भएको थियो। त्यो हामीले गरेपछि प्रदीपजीले गरेको एउटा त्यो सहयोगले लभ स्टेसन टिमबाट गरेको सहयोगले राम्रै म्यासेज पुग्यो र एकदमै धेरै त्यो कोषमा एकदमै राम्रो जम्मा भइरहेको छ। सायद उहाँले नोटिस पनि निकाल्नु होला। अस्ति नैदेखि धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्ने भन्ने कुरो भइरहेको थियो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको लागि। यो विषयमा हामीले अस्ति नै तयारी गरिरहेका थियौँ, तर अकस्मात उहाँ बाहिर जानुभयो। त्यो दिन हाम्रो बिहान कार्यक्रम पनि थियो, बिचमा सीताराम कटेल काठमाडौँ बाहिर जानुभयो त्यो हुरी बतासले गर्दाखेरि त्यो दिन कार्यक्रम क्यान्सल गर्नु पऱ्यो। हामीले चाहिँ त्रिबिबी अन्तर्राष्ट्रिय के अरे त्रिबिबी खेल मैदानमा राखेको थियो र त्यो कार्यक्रम आज अकस्मात गर्नु पऱ्यो। एकदम छिटो समयमा यहाँहरू आइदिनु भयो, हामी आभारी छौँ। बोलाएको हामीले भर्खर अहिले मात्रै डिसिसन गऱ्यौँ। यो विषयमा सहयोग कति हो, किन गरिँदैछ सिनेमाको बारेमा र यहाँहरू सबैलाई स्वागत गरिदिनु हुन म पहिला हाम्रो सिनेमाका प्रस्तुतकर्ता गोविन्द शाहजीलाई अनुरोध गर्दछु।
ल सबैलाई नमस्ते। अब काफिया फिल्म्स ले भनौँ न फिल्म बनाएदेखि आबद्ध फिल्म क्षेत्रमा आबद्ध भएको अब अहिले 15-16 वर्ष भयो। यो पिरियडमा भूकम्पको बेला होस्, अब कुनै अपाङ्गको जस्तै पीडित अपाङ्ग असहाय दाइभाइ दिदीबहिनीहरू, त्यसपछिको के भन्छ बाढी पीडितको कुरा होस् होइन, सधैँ काफिया फिल्मले आफ्नो तर्फबाट हाम्रो टिमले भाइराजा मेरो तर्फबाट हामीले सक्दो सहयोग हामीले गरेर आएका छौँ। धेरै ठुलो त सहयोग गर्न सकेका छौँ, तर पनि हाम्रो एउटा सानो सहयोगले एउटा हामीले मेसेज प्रवाह गर्ने काम गरेका छौँ। र यसको सिलसिलामा अब धुर्मुस सुन्तली फाउन्डेसनले जुन एउटा कार्य गर्दै आएको छ, एउटा एकदमै राम्रो काम गर्दै आउनु भएको छ, उहाँहरूको त्यो काममा हामी पनि एकदमै प्रेरित छौँ त्यो उहाँहरूको त्यो कामप्रति। र हामीले पनि धेरै समय भयो उहाँहरूसँग हामीले त्यो सहयोग गर्छौँ। एउटा हाम्रो अब टिमले, हाम्रो लभ स्टेसन टिम फ्यामिलीले के कति सहयोग गर्न सक्छ हामी चाहिँ तपाईँहरूसँग बसेर हामी सहयोग गर्छौँ भनेपछि हाम्रो 3-4 चोटि मिटिङ भयो र हामी गर्ने क्रममा थियौँ। त्यो बिचमा फेरि त्यसरी बिजी भयौँ, हामी पनि हाम्रो फिल्मको प्रमोसनमा बिजी भयौँ। यो बिचको प्रमोसनको कारणले हाम्रो भेट हुन सकेन र हिजो अब कसरी गर्ने भन्ने कुरा भयो। अनि अहिले मात्र अब उहाँहरूले के भन्नुभयो भने हामी पनि क्रिकेटमा एकदमै बिजी भएको कारणले हजुरहरूबाट त्यो के के गर्ने हो सहयोग गर्नु होला भनेर उहाँहरूले भनेपछि हामीले त्यही हो। अब उहाँहरू जुन एउटा काम गर्दै जानु भएको छ, जुन किसिमले एउटा राम्रो मेसेज दिएको छ होइन, के भन्छ भने सरकारले मात्रै गर्नुपर्छ भन्ने छैन, यसमा चाहिँ पब्लिकहरू र यसमा जनताले पनि आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुपर्छ। यो मात्र होइन, क्रिकेट मैदान मात्रै होइन, भोलि हस्पिटलको कुरा आउँछ, भोलि रोडको कुरा आउँछ, भोलि हस्पिटलको कुरा आउँछ होइन। हामी सबै नेपालीहरू एक भएर हामीले आफ्नो दायित्वबाट पनि हामीले यदि यसरी बढ्दै अगाडि बढ्यौँ भने पक्कै पनि भोलि नेपाल देश बन्नलाई धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। यसो सिलसिलामा अब जस्तै क्रिकेट मैदानमा मात्रै भनेर हामीले सहयोग गर्न लागेको पनि होइन, तर त्यहाँ धेरै छ चिजहरू। जस्तै क्रिकेट मैदान भन्छौँ हामी, गौतम बुद्ध क्रिकेट होइन त मैदान, क्रिकेट रङ्गशाला भन्छौँ, त त्यहाँ धेरै चिज छ। जस्तै फुटबलको कुरा आएको छ, त्यहाँ हरेक 3-4वटा गेम त्यो भित्र चाहिँ गर्न खाले त्यो किसिमको हामीले गर्दैछौँ। गोविन्दजी भनेपछि म पनि अलिकति इम्प्रेस भएँ। अब क्रिकेट मात्र होइन, भोलि फुटबल कुरा आउँछ, भोलि हरेक गेमको कुरा आउँछ, त भोलि taekwondo, boxing, football, volleyball, everything गेमहरू त्यो भित्र चाहिँ भोलि स्टेडियम बन्दैछ। यसको लागि पनि म एकदमै खुसी लाग्यो, किनकि हाम्रो एउटा सरकारले बनाउन नसकेको स्टेडियम अब हामी हेर्न सक्छौँ। दशरथ हाम्रो रङ्गशालामा कति हरिबिजोग छ, बल्ल अहिले बल्ल एउटा ट्रस्ट बन्दैछ कति वर्षपछि होइन, त्यो एउटा व्यवस्थित छैन। तर उहाँहरूले एउटा व्यक्तिले यसरी आँट गर्नुभएको छ, यसको लागि हामीले उहाँलाई सेल्युट गर्नुपर्छ। र यो कार्यमा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू एकजुट भएर के कति दिन सकिन्छ सहयोग गरिदिनुहोस्। र भोलि त स्टेडियम भनेको हामी तपाईँ हामी सबैको हो, त्यो त्यसैले गर्दा हाम्रो लभ स्टेसन परिवार, हामी अब दाइभाइ मिलेर 50,000 नगद र प्रफिटको 5% हामीले उहाँलाई सहयोग गर्दैछौँ। र यदि त्यो बाहेक पनि उहाँहरूले च्यारिटी सो गरेर अझै पनि त्यो रङ्गशालाबाट अझै आम्दानी गर्न सक्नुहुन्छ भने हामीले च्यारिटी सो पनि अल नेपाल वर्ल्ड वाइड पनि दिन्छौँ। ल विदेशमा पनि उहाँहरू गएर फिल्म देखाएर नेपाल पनि सबै ठाउँमा फिल्म देखाउन सक्नुहुन्छ र त्यो च्यारिटी सोबाट सम्पूर्ण रकम उहाँहरूले क्रिकेट मैदानलाई चाहिँ उपयोग गर्न सक्नुहुन्छ। यही भन्दै मेरो दुई शब्द राख्छु। धन्यवाद।
Thank you so much. अस्ति मूलत हुरी बतासको अवस्थाको लागि चाहिँ प्रदीपजी आफै सचेत हुनुहुन्थ्यो। हामी बिहान अकस्मात त्यो खबर सुन्दाखेरि होइन केही गर्नुपर्छ हामीले, हाम्रो नै उत्तरदायित्व भनेर उहाँले चाहिँ चाहना देखाएपछि हामीले चाहिँ बाह्रको दैविक उद्धार के अरे एउटा प्रकोप कोषमा चाहिँ सुरुवात गरेका थियौँ र यसमा पनि उहाँको ठुलो हात छ सामाजिक काममा पनि। प्रदीपजी आफैमा सामाजिक कामको लागि लगाव राख्ने अहिलेका युवा अभिनेता हुनुहुन्छ। यो विषयमा आफ्नो भनाइ राख्नलाई म अनुरोध गर्दछु।
Thank you so much. अलिकति अब यो आजको हाम्रो यो भेटघाट अथवा यो प्रेस मिट चाहिँ विशेष त फोकस धुर्मुस सुन्तले फाउन्डेसनद्वारा बन्न निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको सहयोगार्थ एउटा अनाउन्समेन्टको हो होइन। तर त्यसमा मात्र सेन्ट्रिक नभइकन अब हामीले धेरै च्यारिटेबल कामहरू गरिरहेको छौँ अनि त्यसको अलिकति एउटा हाम्रो इन्टेन्सनको पनि अलिकति समीक्षा पनि गर्नु पर्ला, हाम्रो किन हामी यसरी लागिरहेछौँ भन्ने विषयमा होइन। फर्स्ट अफ अल स्टेडियमको विषयमा कुरा गर्न चाहेँ। उहाँहरूले पहिला पहिला अब घर के अरे एकीकृत बस्ती बनाउनेहरूदेखि लिएर अरू विविध कार्यहरू त गरिराख्नु भएको थियो, जुन डिरेक्टली हेर्दाखेरि नै पनि तपाईँको एकदम एकदम त्यो हुन्छ नि गरिब दुःख पाएकोहरूलाई इमिडिएटली फाइदा हुने काम त देखि नै रहेको थियो होइन। त्यसमा सबैजनाले एप्रिसिएट गरि नै राख्नु भएको थियो। त्योभन्दा पछाडि अहिले आएर चाहिँ यो हाम्रो स्टेडियम बनाउने विषयमा चाहिँ अलिकति केही हुन्छ नि कन्फ्युजन, सहयोग गर्ने कि नगर्ने, किन होला त्यत्रो ठुलो प्रोजेक्ट आयोजनाको सोच राखेको, त्यो पैसा बरु अर्को ठाउँमा बेटर हुन्थ्यो कि, त्यो पैसा बरु हस्पिटलमै हुन्थ्यो कि, त्यो पैसा बरु अर्को कुनै सामाजिक कार्यमा हुन सक्थ्यो कि भन्ने खालको पनि डाउटहरू पनि आइरहेको देखिन्छ कतै कतै होइन। अनि त्यसपछि धुर्मुस दाइ र मेरो दुई तिनचोटि मिटिङ भयो होइन, हाम्रो एकअर्कासँग कुराहरू सेयर भयो। अनि मैले उहाँलाई सोधेँ, उहाँको इन्टेन्सन बुझ्न खोजेँ। त्यसपछिबाट एउटा सिमिल्यारिटी पाइयो क्या, जुन नेपाली फिल्म इन्डस्ट्री छ र जुन उहाँको सोच छ त्यसमा एउटा एकदम समानान्तर देखियो होइन। जुन कुरा हामीले नदेखेको हुनसक्छ, जुन कुरा हामीले विचार नगरेको हुनसक्छ। किन स्टेडियम नै बनाउने त भन्दाखेरि चाहिँ उहाँको विचार के छ, मैले जहाँसम्म बुझेछु भने यदि अब अहिलेभन्दा लगभग अलि अगाडि अहिलेसम्म पनि हामीले होइन नेपाललाई केले चिनाउँछ भन्दाखेरि हामी के भन्छौँ भन्दा गोर्खा होइन, अनि त्यसपछि बुद्ध अनि सगरमाथा भन्छौँ। तर अहिले मोडर्न चिजमा त्यो चिजले कतिको म्याटर गर्छ त मोडर्न वर्ल्डमा होइन, अहिलेको जेनेरेसनलाई चाहिँ नेपाललाई कसरी चिन्छ भन्दा कतिजना वर्ल्ड वाइड त कतिले त नामै सुनेको छैन होला होइन, सुनेको भए पनि उनीहरूले नेपाल भनेको एकदम गरिब देशमा पर्ने, अनि त्यसपछिबाट यहाँ चाहिँ भुइँचालो आउने यस्तो यस्तो चिजबाट मात्रै चिनिरह होला होइन। अहिलेको टाइममा अब संसारलाई हामीले यदि नेपाल भनेर चिनाउने, नेपाली भनेर चिनाउने हो भनेदेखि के गर्न सकिन्छ त? संसारमा अहिले कहिले पनि बाउन्ड्री छैन, अहिले ग्लोबल भिलेज भनेर भनिन्छ संसारलाई होइन। संसारमा अलग भाषा होला, अलग चिज होला, तर वर्ल्डमै सबैले बुझ्ने दुईवटा चिज, एउटा स्पोर्ट्सको ल्याङ्ग्वेज, एउटा आर्टको ल्याङ्ग्वेज होइन। तपाईँको स्पोर्ट्स जुनसुकै देशमा गएर हाम्रो प्लेयरले खेल्दा पनि सक्ने र चिनाउन सक्ने एउटा फिल्ड हो, र एउटा आर्ट, जुन आर्ट छ जस्तै फिल्म बाहेक म्युजिक हुन्छ, आर्ट लिटरेचर हुन्छ, स्केचवाला आर्टहरू हुन्छ होइन। अनि त्यो सबै आर्ट फर्मले चाहिँ हामीले नेपाललाई संसारभरि चिनाउन सक्छौँ। जस्तै तपाईँको नेपाली प्लेयरले गएर क्रिकेट, फुटबल, तेक्वान्डो होइन, अरू मार्सल आर्ट्सको गेमहरू संसारभरि खेलेर जिते पनि नजिते पनि नेपाललाई चिनाइरहेछ होइन। अनि नेपाली म्युजिकहरू, नेपाली स्केचहरू, डान्सहरूले गर्दा वर्ल्डमा नेपाललाई चिनाइरहेछ। तर भइरहेको छ के भनेदेखि अटेम्प्ट भइरहेछ तर सक्सेस भइरहेको छैन होइन। सक्सेस भइ नरहेको केसमा फिल्म भनेको यस्तो खालको एउटा क्रिएटिभ हुन्छ नि आर्ट फर्म हो जसमा म्युजिक पनि छ, डान्स पनि छ, एक्टिङ पनि छ, लिटरेचर पनि छ, सबै चिजको सङ्गम स्थल हो नि त। जति पनि आर्ट फर्म छ त्यो सबैको सङ्गम स्थल फिल्म भयो, जुन फिल्मलाई उठाउनको लागि हामीहरू लागि परिरहेको छौँ होइन। अनि यता स्पोर्ट्स फिल्ड छ जुन चिजले चाहिँ नेपाललाई संसारभरि चिनाउन सक्थ्यो, त्यो चिजमा पनि अलिकति समस्या आइरहेछ। र स्टेडियम नै बनाउनुको रिजन चाहिँ नेपालबाट राम्रोभन्दा राम्रो, दक्षभन्दा दक्ष स्पोर्ट्स पर्सनहरू, स्पोर्ट्सम्यानहरू निस्कियोस् होइन। नामले क्रिकेट मैदान भए पनि त्यहाँ फुटबलको पनि ट्रेनिङ हुन्छ। हजारजना, सायद हजारजनाको रेन्जमा नेपालभरिबाट सातै प्रदेशबाट चाहिँ ट्यालेन्टेड एकदम पोटेन्सियल भएको स्टुडेन्टलाई लिएर आएर त्यहाँ पढाइन्छ। त्यो स्टेडियमबाट आएको पैसाले उनीहरूलाई पढाएर उनीहरूलाई राम्रोभन्दा राम्रो खेलाडीहरू उत्पादन गर्ने सोच हो होइन। त्यो उत्पादन गरे पछाडि के हुन्छ भन्दा उहाँहरूले राम्रो राम्रो गेममा गएर नेपाललाई रिप्रेजेन्ट हुन्छ र नेपाललाई जिताउनुहुन्छ। यो सोचको साथ उहाँहरू अगाडि बढ्नु भएको छ होइन। सायद जुन कुरा चाहिँ नेपालको गरिब दुखीलाई गर्ने चिज त छँदैछ, खाना नपाउने बस्न नपाउनेहरूलाई त गरिराख्नु भएकै छ, त्योभन्दा अलिक माथि उठेर गरिएको प्रयास हो यो। स्पोर्ट्सलाई संसारमा चिनाउनु भनेको नेपाललाई रिप्रेजेन्ट गराउनु हो होइन। अनि त्यो कारणले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको लाग्यो मलाई पर्सनली। अनि त्यसपछि not just sports होइन, नेपाली फिल्मलाई पनि सहयोग गर्नुपर्ने कन्डिसन आएको छ। अघि मैले समानान्तरको कुरा गरिरहेको थिएँ। समानान्तर के छ भने दुवैले चाहिँ नेपाललाई चिनाउँछ संसारको केसमा होइन। जस्तै कोरियाको गाङ्नाम स्टाइलमा संसार नाच्यो, डेस्पासिटो स्पेनिस गीतमा संसार नाच्यो, किन केले छेक्यो त? उहाँहरूको म्युजिकलाई त कसैले पनि छेकेन। हामीले इङ्ग्लिस बुझ्ने भएर मात्र नाचेको त होइन। अहिले आएर भोजपुरी गीतमा हामीहरू नाच्न थालिसक्यो, हिन्दी गीतमा त पहिलादेखि नाचि नै रह भनेपछि आर्ट भनेको यस्तो फिल्ड हो जसले संसारभरि हामीलाई चिनाउन सक्छ। र प्रड्युसर एउटा क्वेसन सोधिन्छ कि जहिले पनि को स्टार को सुपरस्टार भनेर। अहिलेको समयमा वर्तमान परिस्थितिमा प्रड्युसर सबैभन्दा ठुलो स्टार हो क्या, किनभने फिल्मबाट रिटर्न छैन, रिस्की छ भनेर नबुझेको मुर्गा भन्ने टाइपको त आयो गयो छुटेछ। तर डिस्ट्रिब्युटर गोविन्द साई, सन्तोष सेन जस्तो मान्छेहरू जसले बारम्बार फिल्ममा लगानी गरिराख्नु भएको छ, रिटर्न छैन भनेर बुझ्दा बुझ्दै पनि लगानी गरिराख्नु भएको छ भने उहाँहरू स्टार हो क्या। त्यो पैसा लगाएर कुनै पनि अरू सेक्टरमा हाल्दिएको भए धेरै ठुलो रिटर्न आउँथ्यो, तर त्यसको बावजुद पनि किन हाल्नुभएको छ भन्दा नेपाली फिल्मप्रतिको प्यासन बुझ्दा बुझ्दै पनि किन गरिराख्नु भएको छ भन्दाखेरि त्यो त बालुवामा पानी हाले जस्तो पनि भन्छन् नि त कतिले होइन। त्यो बुझ्दा बुझ्दै पनि किन गरिराख्नु भएको छ भनेदेखि नेपाली फिल्मप्रतिको माया र नेपाललाई संसारमा चिनाउँ भन्ने खालको एउटा जुनुनले गर्दा हो क्या होइन। यदि स्टार कोही हो नेपाली फिल्म इन्डस्ट्री भने त्यो प्रड्युसरहरू हो जसले निरन्तर लगानी गरिराख्नु भएको छ होइन। So what I'm trying to say is हामी यसरी 2-2 करोड नेपाली फिल्ममा लगाइरहेछौँ भने यो सामान्य 50,000, 1 लाख, 2 लाख, 5% सहयोग गर्नमा कहीँ पनि तपाईँले स्वार्थ नदेख्नुहोस्। यदि स्वार्थ थियो, यदि फाइदा कमाउने उद्देश्य थियो भने उहाँले कहिले पनि फिल्मै बनाउनु हुन्न थियो फर्स्ट अफ अल होइन। उहाँले अर्को फिल्ममा लगानी गर्नुहुन्थ्यो। स्क्रैप भ्याल्यु भन्ने जुनसुकै बिजनेसमा पनि हुन्छ होइन। यति 2 करोड लगानी गरेकोमा 20% 30% त आउँथ्यो होला नि त। फिल्म इन्डस्ट्री भनेको यस्तो बिजनेस हो, स्क्रैप भ्याल्यु जिरो आएन भनेदेखि जिरो हुन्छ, र पनि लगानी गरिराख्नु भएको छ, त्यो पनि नबुझेको मान्छेले होइन, बुझ्दा बुझ्दै होइन। भनेपछि अब स्टार को हो एउटा कुरा, अनि अर्को भनेको स्वार्थ के हो त? स्वार्थ भनेको नेपाली फिल्म राम्रो बनोस्, नेपाली फिल्मलाई वर्ल्ड वाइड चिनाउन सकौँ नेपाललाई होइन। यदि त्यो गर्नु भनेको यदि स्वार्थी हो भनेदेखि स्वार्थी नै सही, र स्टेडियम बनाउनु यदि स्वार्थ हो भने स्वार्थी नै सही होइन। त्यही हो, हामी यसरी खुलेर लागेको कारण त्यही हो। जहाँ जति सकिन्छ सहयोग गरेको रिजन पनि त्यही नै हो होइन। र यो 5% अनि 50,000 भनेको एउटा इनिसिएसन मेसेज दिनको लागि पनि हो। आम्दानीको 5% उहाँहरूले छुट्याउनु भएको छ, बोलेको पुऱ्याउनुपर्छ भनेर मात्रै 5% अहिले अनाउन्स गरेको हो। भोलिको दिनमा सक्यो भनेदेखि हामी त्योभन्दा पनि बढी गर्छौँ र सकेको अवस्थामा हामी अरू जुनसुकै फिल्डमा पनि सहयोग गर्न तयार छौँ। यो अनि अर्को कुराहरू आउँछ, यो फिल्ममा किन हामी यसरी खुलेर गर्न सकिरहेको छौँ भन्दा अघि एउटा क्वेसन पनि आएको थियो, तपाईँ कुनै फिल्ममा चाहिँ धेरै मेहनत, कुनै फिल्ममा कम मेहनत गर्नुहुन्छ कि भनेर भन्नुहुन्छ। त्यो होइन, म प्रत्येक फिल्ममा उत्तिकै मेहनत गर्छु, तर म भनेको बिँड जस्तो हो क्या, खाना पाक्नलाई ताप्के नै तात्नुपर्छ, म मात्र तात्तिएर हुँदैन। र योपालि हामी सबै चिजमा किन एक्टिभ हुन सकिरहेको छौँ भने किनभने प्रड्युसर एक्टिभ हुनुहुन्छ, उहाँ एकदम जोसका साथ आउनुभएको छ। आशुतोषको फिल्महरूमा किन हामी एक्टिभली प्रेजेन्ट हुन सक्छौँ भन्दाखेरि ताप्के तात्तिन्छ क्या, बिँड मात्र होइन। हामी भनेको बिँड हो, मेन फाइनेन्सर हो ताप्के भनेको, खाना पाक्नलाई ताप्के तात्तिनुपर्छ र कुनै कुनै प्रोजेक्ट यस्तो बन्छ जहाँ चाहिँ सबैजना तात्तिनुहुन्छ क्या होइन। त्यो कारणले पनि अहिले धुर्मुस दाईहरू तात्तिनु भएको बेलामा, गोविन्द दाजु तात्तिसकेको बेलामा चाहिँ हामीहरूले सहयोग गर्नुपर्छ। तपाईँ मिडिया भएर, हामी एज एक्टर भएर सहयोग गर्नुपर्छ। त्यही हो, ओभरअल स्पोर्ट्स आर्टले नेपाललाई रिप्रेजेन्ट गर्छ, सहयोग गर्नुहोस् त्यही भन्न चाहन्छु। भोलिबाट लभ स्टेसन आउँदैछ, कुनै पनि यदि नोबल कज गर्दाखेरि स्वार्थी भन्छ भने तपाईँहरू डिसाइड गर्नुहोस् स्वार्थ हो होइन। नेपाली फिल्म चल्दा को कोलाई फाइदा हुन्छ, को कोलाई घाटा हुन्छ भन्ने कुरा पनि विचार गर्नुहोस्। नचल्दाको घाटा होइन, या चल्दा पनि घाटा हुन्छ भन्ने सोच्छन् होइन। त्यो चिजबाट अलिक मुक्त भएर नेपाली फिल्मलाई माया नै गर्नुपर्ने अवस्था छ होइन। माया किन गर्ने भन्ने कुराहरू अब बिस्तारै छलफल गर्ला। त्यही नै हो अहिलेको हाम्रो उद्देश्य भनेको धुर्मुस सुन्तलीलाई जसरी सपोर्ट गरिरहेको छौँ, स्टेडियम बनाउनु होइन, नेपालको खेल क्षेत्रलाई। अर्को एउटा एकदम मेजर पोइन्ट उहाँले के भन्नुभयो, स्टेडियम बनाउने भन्ने। स्टेडियम बनाउन उहाँहरूले जुन बजेट निकाल्नु भएको छ नि, त्यो बजेट यदि अरू कुनै पनि ठेकदार अथवा अरू कुनै पनि टेन्डर गरेर गरेको भए त्यसको 3 गुणासम्म लाग्न सक्थ्यो। तर उहाँहरूले सबैतिर सहयोग मागेर यति कम बजेटमा र यति कम समयमा टार्गेटमा बनाउँदै हुनुहुन्छ कि 2 वर्ष 18 महिनादेखि 24 महिनाको भित्रमा त्यत्रो ठुलो स्टेडियम बनाउने टार्गेट छ उहाँहरूको।